देश विदेशका ताजा समाचार नेपाल अन टिभी सधैँ अन गरौँ।
पशुपतिमा जलहरी काण्ड, अझै भेटिँदैछ सुन। छानबिन नटुङ्गिँदै पुनः खुल्लाइयो घोराई सिमेन्टको आइपिओ। श्रमिकको न्यूनतम पारिश्रमिक 25,000 पुर्याउन नेपाल ट्रेड युनियन काङ्ग्रेसको माग। देशभर हालसम्म 27% मात्रै धान रोपाई। राजीनामाको मागमा अङ्कगणितको जवाफ। आजको मौसमबारे सम्पूर्ण जानकारी। यी र यस्ता यस्तै समाचार लिएर हामी उपस्थित भएका छौँ नेपाल अन टिभीको 7 बजेको समाचार बुलेटिनमा। आज 23 असार 2080 बिहिबार। अब समाचार विस्तारमा। पशुपतिनाथमा जलहरी काण्डको समाचारबाट आजको समाचार सुरुवात गरौँ। शुक्रबार पशुपति क्षेत्र विकास कोषले जलहरी निर्माणमा प्रयोग भएको र जोख्न बाँकी रहेको भनी करिब 53 तोला सुन मुचुल्का गर्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धान टोलीले जलहरी निकालेर नापजाँच गरेको करिब 2 सातापछि कोषले जलहरी बनाउँदा बाँकी रहेको सुन भने करिब 617.98 ग्राम सुन रहेको भन्दै मुचुल्का गरेको हो। 10 असारमा अख्तियारले जलहरी जोख्दा 107 किलो 478 ग्राम सुन प्रयोग भएको भेटिएको थियो। अख्तियारले सबै पक्षको सरजमिन बनाई मुचुल्का गरेको थियो। करिब आधा किलो सुन कम भएको बेला 2 सातापछि कोषका पदाधिकारी र कर्मचारीहरूले जलहरी बनाउँदा बाँकी रहेको धुलो र कणहरू भने त्यसलाई गालेर करिब 108 किलो सुन पुर्याएका हुन्। शुक्रबार सुन जोखेको र मुचुल्का बनाएको बारे कोषका पदाधिकारीहरू प्रतिक्रिया दिन तयार छैनन्। कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले समय आएपछि सबै जानकारी हुने भन्दै हतारो नगर्न सुझाव दिनुभएको थियो। जलहरी बनाउँदा बाँकी रहेको सुन टुक्रा टुक्री र कणहरू नजोखिएको भन्दै कोषले सुनको हिसाब किताब बराबर देखाएको थियो। 2 वर्ष अघि प्रतिनिधि सभा विघटन गरेर निर्वाचनको घोषणामा गरेका प्रधानमन्त्री केपी शर्मा ओली पशुपतिनाथ मन्दिर दर्शन गर्न पुगेका थिए। मन्दिर दर्शनपछि बाहिर आएर सुनको जलहरी राख्न 30 करोड रुपियाँ दिने घोषणा गरेका थिए। लगत्तै सरकारले रकम निकासा पनि गर्यो। चौतर्फी विरोधका बावजुद पशुपति क्षेत्र विकास कोषले चाँदीको साटो सुनको जलहरी राख्ने निर्णय गरेको थियो। पशुपति क्षेत्र विकास कोषले 103 किलो 773 ग्राम सुन किनेको हिसाब किताब छ। त्यस बेलाको विनिमय दर अनुसार सुनको मूल्य 7 करोड 76 लाख 46 हजार रुपियाँ थियो। त्यसमा 2 किलो 890 ग्राम तामा, 1 किलो 249 ग्राम चाँदी, 12 ग्राम जिङ्क समेत गरी 107 किलो 924 ग्राम सुन कायम गरिएको थियो। तर जलहरी बनाउन तयार पारेको मुचुल्कामा 96 किलो 822 ग्राम सुन खपत भएको उल्लेख छ। 108 किलो सुन खरिद भएकोमा बाँकी सुनको हिसाब नमिलेको भन्दै महालेखा परीक्षकको कार्यालयले प्रश्न उठाएको थियो। महालेखाका अनुसार 80 करोड 81 लाख रुपियाँमा 103 किलो 753 ग्राम सुन किनेको कोषले बाँकी 10 किलो 976 ग्राम सुन कहाँ राख्यो भन्दै कुनै पनि खुलेको छैन भनिएको छ। प्रश्न उठेपछि कोषका पदाधिकारीहरूले बाँकी रहेको सुनको पेटी बनाई पशुपतिनाथको मूर्तिमा राखिएको जवाफ दिए। यसपछि असन्तुष्ट कोषकै केही पदाधिकारीहरूले अख्तियारमा उजुरी दिएका थिए। उजुरी परेको लामो समयपछि पनि अख्तियार मौन थियो। पशुपति मन्दिरमा गएर स्थलगत अध्ययन गरेको थिएन। अब सुन जोखियो। एकाएक 10 जेठ 2080मा प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथि चलिरहेको बहसमा सत्तारूढ माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला अनेक भ्रष्टाचार काण्ड भएको दाबी मात्रै गरेनन्, पशुपतिको जलहरी सुनको हो कि पित्तल भनी प्रश्न उठाएका थिए। यही कारणले सुन पुनः जोखिएपछि अहिले प्रश्नै प्रश्न खडा भएको छ यो सुन काण्डमा। त्यसैगरी अर्को ब्रेकिङ न्युज रहेको छ। एसईई परीक्षा भर्खरै सम्पन्न भएको छ र एसईईमा उमेर, नाम, जात सच्याउने नियमहरू 2017 अनुसार विद्यार्थीले प्रमाणपत्र पाएको 6 महिनाभित्र प्रमुख जिल्ला अधिकारी सिडिओ समक्ष निवेदन दिनुपर्नेछ। प्राप्त निवेदन अनुसार प्रमुख जिल्ला अधिकारीले फैसला पर्चा र सिफारिस गरेको आधारमा मात्रै बोर्डले नाम, थर र जन्ममिति सच्याउन मिल्ने बताइएको छ। माध्यमिक शिक्षा परिषद एसईईको प्रमाणपत्र मा विद्यार्थीको नाम, थर र जन्ममिति सच्याउनु परेमा अबको 6 महिनाभित्र सच्याउन सकिने राष्ट्रिय परीक्षा बोर्डले सूचना प्रकाशित गरेको छ। यदि 6 महिना ढिला भएको अवस्थामा सिडिओले पनि फैसला पर्चा बनाउन नमिल्ने नियममा उल्लेख गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले भने, अहिलेको अवस्थामा प्रमाणपत्र पाएको 6 महिनाभित्र मात्रै सच्याउन सकिने अवस्था छ। त्यसैले यदि कसैको सच्याउन पर्ने भए सम्बन्धित प्रमुख जिल्ला अधिकारीको फैसला पर्चा र सिफारिस लिएर मात्रै गर्न अनुरोध छ। यदि कसैले नागरिकता प्रमाणपत्र लिइसकेको र सोही अनुसार सच्याउनु पर्ने भए 6 महिनाभित्र सच्याउनका लागि निवेदन दिनुपर्नेछ। उमेर, नाम, जात सच्याउने नियमहरू 2017 अनुसार नागरिकता प्रमाणपत्रमा उमेर, नाम र जात संशोधन गर्न सिडिओले संशोधन गर्नुको आधारहरू समेत उल्लेख गरेर संशोधन भएको थर ठहर्ने गरी निर्णय गरेको भन्ने फैसला पर्चा खडा गरी नियमावली अनुसार परीक्षा नियन्त्रण कार्यालयलाई थर सच्याउनका लागि सिफारिस सहित पठाउनु पर्नेछ। यी सबै प्रमाणहरू जुटाएर यसैको प्रमाणपत्र पाएको 6 महिनाभित्र बोर्डमा आइपुग्नुपर्ने बताइएको छ। बोर्डको अनुसार उमेर, नाम, जात सच्याउने नियमहरू व्यवस्थाबारे विद्यालय विद्यार्थी, अभिभावक तथा शैक्षिक सङ्घ संस्थाहरू जानकार नहुँदा धेरै विद्यार्थीहरू यति बेला समस्यामा छन्। वैदेशिक अध्ययनमा जानका लागि धेरै समस्याहरू देखिने गर्दछन्। तोकिएको समयावधि भन्दा ढिलो सच्याउन आउने विद्यार्थीको सङ्ख्या धेरै भए पनि नीति संशोधन नहुँदा विद्यार्थीको समस्या समाधान हुन नसकेको बोर्डले जानकारी दिएको छ। अर्को राजनैतिक समाचार, राजीनामाको मागमा अङ्कगणितको जवाफ। 3 दिनदेखि सङ्घीय संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक चल्न सकेको छैन। कारण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग्दै प्रमुख विपक्षी एमाले जारी राखेको अवरोध हो। आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली गएको भनी सार्वजनिक अभिव्यक्ति दिएपछि प्रधानमन्त्री प्रचण्ड विवादमा तानिएका छन्। विवादित अभिव्यक्ति दिएकोले प्रधानमन्त्री प्रचण्डले नैतिकतामा कुनै पनि अब पदमा बस्नु नपर्ने एमालेको जिकिर छ, अन्यथा सदन चल्न नदिने उसको घोषित नीति नै रहेको छ। प्रधानमन्त्री प्रचण्ड भने आफ्नो अभिव्यक्तिका सन्दर्भमा सदनमा स्पष्टीकरण दिन तयार छन्। प्रधानमन्त्री प्रचण्ड स्पष्टीकरण दिन एकदम तयार हुनुहुन्छ। प्रश्न उठेकै दिन गत बुधबार नै तयार हुनुहुन्थ्यो। माओवादी केन्द्रका महासचिव देव गुरुङ भन्छन्, तर एमाले प्रधानमन्त्रीलाई सदनमा बोल्नै नदिने नीति ल्यायो। मुख्य समस्या यही नै हो। स्पष्टीकरण नभएर राजीनामा माग्दा अर्को सरकार बनाउन सक्ने अङ्कगणित देखाउनु पर्ने प्रधानमन्त्री प्रचण्डको शर्त छ। आफ्नो राजीनामा मागिएपछि बिहिबार प्रधानमन्त्री प्रचण्डले सात दलीय सत्ता गठबन्धनको बैठक राखेर संसद फेस गर्ने निर्णय लिए। सात दलको बैठकको निचोडबारे माओवादी केन्द्रका महासचिव गुरुङ भन्छन्, एमाले विधि र प्रक्रिया समेत ख्याल नगरी प्रधानमन्त्रीको राजीनामा माग गर्नु संसदीय मूल्य र मान्यता विपरीत छ। सदनमा प्रश्न गर्ने र जवाफ दिने अभ्यास समेत हुन नदिने प्रवृत्ति विपरीत सातै दल एक ढिक्का भएर प्रस्तुत हुने निश्चित छ। सत्ता गठबन्धनको यस खाले निर्णयबाट एमाले अझ चर्को गरी चिडिएको एमाले नेताहरू नै स्वीकार्ने गर्छन्। प्रधानमन्त्रीले गठबन्धनको बैठक राखेर प्रमुख प्रतिपक्षसँग दूरी बढाउने खालका निर्णय गराउनु भयो। मिटर ब्याज सम्बन्धी विधेयकमा आरोप लगाउनु भयो। यसले समस्या थप जटिल बनेको छ। एमाले सचेतक महेश बर्तौला हामीसँग भन्छन्, तथापि शीर्ष नेताहरूले संवाद गर्न सक्छन्। संवादका लागि प्रधानमन्त्री प्रचण्डले नै पहल लिनुपर्ने उनको भनाइरहेको छ। माओवादी नेताहरू पनि प्रमुख विपक्षी दलसँग संवाद गर्न सकिने बताउँछन्, तर एउटा कुनै अभिव्यक्तिलाई लिएर स्पष्टीकरण नभई राजीनामा माग गर्नु संवादका लागि आह्वान गरेको रूपमा बुझ्न नसकिने उनीहरूको तर्क रहेको छ। एउटा पुस्तक विमोचन कार्यक्रममा बोलेको कुरालाई लिएर राजीनामाको एट्रिङमा माग राखेको संसदमा अवरोध नै गरिएको छ। यसले दुखित बनाएको छ। सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा भन्छन्, भावनात्मक सद्भावको प्रसङ्गमा राजनीति गर्ने कुनै स्वीकार छैन। राजीनामा माग्दैमा पाइन्छ भन्ने नबुझ, उनले भनेका छन्। विपक्षीले माग्ने र प्रधानमन्त्रीले राजीनामा दिँदै हिँड्ने सम्भवतः कुनै पनि प्रजातान्त्रिक मुलुकमा छैन। सञ्चार मन्त्री शर्मा थप्छिन्, संसदमा प्रधानमन्त्रीले आफ्ना कुरा राख्ने र अगाडि बढ्ने सही बाटो हो। अङ्कगणितका कारणले समेत सरकार ढल्ने सम्भावना नरहेकाले समस्या जटिल नरहेको सञ्चार मन्त्री शर्माको जवाफ रहेको छ। 16 असारमा प्रतिनिधि सभाबाट विनियोजित विधेयक पारित गर्ने बेलामा एमाले मत विभाजन माग गरेको थियो। त्यसबेला विनियोजन विधेयकको पक्षमा 147 जना र विपक्षमा 108 मत खसेको थियो। एक साता पहिले मात्रै संसदमा बहुमत छ भन्ने देखिएकोमा प्रधानमन्त्री प्रचण्ड प्रमुख विपक्षी दलका नेता ओलीसँग संवाद नै नगरी राजीनामाको माग निश्चित गरेका थिए। प्रमुख विपक्षी दलको नेतासँग नभेट्ने भन्ने छैन, तर अनावश्यक मागका सम्बन्धमा भेट्नै पर्छ भन्ने पनि कुनै छैन, प्रधानमन्त्रीको निजी सचिवालयका एक सदस्यले बताएका छन्। प्रमुख विपक्षी दलका नेता ओली भने प्रधानमन्त्री प्रचण्डलाई आफू कहाँ आउने वातावरण बनाउने प्रयासमा छन्। विपक्षी दलसँग संवाद नै नगरी अगाडि जाने गठबन्धनको जो नीति पहिलेदेखि छ त्यो गलत छ, ओली निकट नेता भनेका छन्। तर प्रधानमन्त्रीको अभिव्यक्ति विपक्षी दलसँग संवाद भएन भन्ने विषयसँग नभएर देशको सार्वभौमिकता स्वाधीनतासँग जोडिएको छ। सभामुखको 2 दिने अल्टिमेटम रहेको छ। प्रधानमन्त्री प्रचण्ड र विपक्षी दलका नेता ओलीको संवाद गराएर भएसम्म संसदको अवरोध हटाउने सम्बन्धमा सभामुख देवराज घिमिरेले समेत प्रयास गरेको उनीहरूले बताएका छन्। शुक्रबारको संसद बैठक अगाडि अवरोध हटाउने प्रयासमा सभामुख घिमिरेले छलफल गरेका थिए। उनले बिहान प्रमुख दलका प्रमुख सचेतकहरूलाई आफ्नै निवासमा बोलाएर छलफल समेत गरे। बिहान 11 बजे प्रमुख सचेतकहरूसँग फेरि बसे। 1:30 बजे कार्य व्यस्तता परामर्श समितिको बैठक राखे। कार्य व्यवस्था परामर्श समितिको बैठकपछि फेरि छलफल गरे। उनले शीर्ष नेताहरूसँग टेलिफोनमै संवाद गरे। टेलिफोन संवादका क्रममा सभामुख घिमिरेले प्रधानमन्त्री प्रचण्डलाई विपक्षी दलको नेताले गम्भीर रूपमा लिनुभएको छ भनेर संवादका लागि सुझाएको स्रोतको दाबी रहेको छ। त्यसैगरी अर्को समाचार, हिमालय क्यापिटल लिमिटेड र नवीन इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडको संयुक्त निष्कासन तथा बिक्री प्रबन्धकका रूपमा रहेको घोराई आइपिओ फेरि खुलाइएको छ। फर्जी आवेदन परेपछि अनुसन्धानका लागि भन्दै रोकिएको घोराई सिमेन्ट इन्डस्ट्रिज लिमिटेडको प्राथमिक सेयर निष्कासन आइपिओ पुनः खुलेको छ। आइतबारसम्म आवेदन दिन सकिने गरी आइपिओ पुनः खुलाइएको बताइएको छ। हिमालय क्यापिटल लिमिटेड र नवीन इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडको संयुक्त निष्कासन तथा बिक्री प्रबन्धकका रूपमा रहेको गत जेठ 32 गतेदेखि यो कम्पनीको आइपिओ खुलेको थियो। तर उक्त कम्पनीले विद्यमान कानुन विपरीत क्रेटिङ र रेटिङ गरेको र फर्जी आइपिओ परेको शङ्का लागेपछि अनुसन्धानका लागि भन्दै नेपाल धितोपत्र बोर्डले असार 4 गते आइपिओ निष्कासन प्रक्रिया रोकेको थियो। अनुसन्धान नटुङ्गिँदै बोर्डले फेरि आइपिओ निष्कासनका लागि अनुमति दिएको छ। धितोपत्र बोर्डको निर्णय अनुसार सेयर खरिदका लागि आवेदन दिइसकेका आवेदकले सो आवेदनमा सेयर सङ्ख्या थपघट गर्न वा आवेदन फिर्ता गर्न चाहेमा 2080 असार 22 गते शुक्रबारदेखि असार 24 गते आइतबार बैंकिङ समयभित्र आफ्नो सिआसमा सदस्य बैंक तथा वित्तीय संस्थामा गई लिखित निवेदन दिन सकिनेछ र सेयर खरिदका लागि समेत निवेदन दिन सकिने बताइएको छ। निष्कासन तथा बिक्री प्रबन्धन कम्पनीले जारी गरेको सूचनामा स्पष्ट लेखिएको छ। धितोपत्र बोर्डले बुधबार जारी गरेको प्रेस विज्ञप्ति अनुसार घोराई सिमेन्टको आइपिओमा परेको फर्जी आवेदन र शङ्कास्पद क्रेटिङ र रेटिङ अनुसन्धान टुङ्गिएको छैन। आइपिओमा फर्जी आवेदन परेको विषयमा प्रारम्भिक अध्ययन सकिएको उल्लेख गरे पनि बोर्डले क्रेडिङ र रेटिङबारे कुनै कुरा खुलाएको छैन। समाचारको अन्त्यमा मौसमबारे जानकारी। आज शनिबार देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। सबै प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका एक दुई स्थानमा मेघगर्जनसहित चट्याङ पनि पर्न सक्छ। भारी वर्षाको सम्भावना रहेको छ। त्यसैगरी लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागमा केही स्थानमा हावाहुरीको पनि सम्भावना रहेको छ। महाशाखाले 24 घण्टाका लागि चेतावनी जारी गर्दै देशका कतिपय स्थानमा मेघगर्जन, चट्याङसहित भारी वर्षा र हुरीको सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको छ। सडक तथा हवाई यातायात, स्वास्थ्य, कृषि, पर्यटन लगायतका क्षेत्रहरू र दैनिक जनजीवन समेत प्रभावित हुन सक्ने भएकाले सम्भावित जोखिमबाट बच्न सबैमा आग्रह गरेको छ।